गरेपछि अहिले जरिवाना तिर्नुहोस् होइन अध्यक्षज्यू, अनि बल्ल तपाईँको होटल सञ्चालनमा आउँछ।
त्यसपछि तपाईँ सञ्चालन गर्ने बेला हामीलाई बोलाउनु पर्छ है फेरि।
अहिले होटल सटर तान्नुहोस्।
हामीलाई बोलाएर मात्रै। ल तपाईँ सटर बोलाउनुहोस्।
ल यो सर निस्क्यौँ हामी, सटर पारी जाउँ न, पारी होइन।
तपाईँको नाम के हो?
अहिले होटल
बन्द गरिदिनु न।
छोड्नु त, छोड्नु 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 छोड्नु
अब यस्तो कुहिएको
ल यता पनि, यता पनि, यता यता
ल यो त भएन नि त।
पर्छ भने जति धेरै आउँछ यहाँले डम्पिङ डम्पिङ। सुन्नुहोस् न, तपाईँको सफा गर्ने ठाउँ हो कि तपाईँको चाहिँ यो फोहोर फाल्ने डस्टबिन हो? तपाईँ त फोहोर फाल्ने डस्टबिन भन्दा कम छैन त्यो त। ओहो भाइ, यसरी त भएन नि यार। के छ त्यो भाँडाभित्र? हुँदा हुँदा 2020 जुलाई के हो यो? कुन मितिको हो यो? हेर्नुहोस् त, यो चाहिँ मरेको लास राख्ने ठाउँ जस्तो रहेछ। यो
झिङ्गा यहाँ झिङ्गा झिङ्गा।
भर्खर ल्यायो कि खै यसमा भर्खरै ल्याएर राखेको कि आज राख्ने भने त।
झिँगै छ। त्यसो यो मान्छेहरू कति अटे
आमामामा कस्तो गनाएको छ यार, कस्तो गनाएको छ यार, सिनो गनाएको जस्तो गनाएको छ।
सिनो नै छ यो त।
यो त बन्दै गर्नुपर्छ पसल।
गनाएको छ त यार यो त।
हो नि विजोग
छोड्नु त, छोड्नु त।
ल हेर्नु त साथी,
सबै खतम छ।
आमामामा यो गनाएको छ त एकदम।
ल हेर्नु त साथी, यो तरकारी
हेर्दै बासी नि है।
सिनो नै छ,
अरू
यो सिनो नै हो। हेर्नुहोस्, अब हात धुनुपर्छ फेरि। फ्रिजमा राख्दा नि यो स्मेल भनेपछि यो सिनो नै हो। गन्ध आयो नाकमा, गन्ध आयो नाकमा। यति पर नि गन्ध आएर फ्रिजमा राखेको।
ल हेर्नुहोस् त तरकारीको अवस्था साथीहरू,
यो नै भनौँ न,
कहिलेदेखि
होटल नाम, होटल नाम देख्ने
यो सिनो नै छ, गन्धै छ क्या पुरै।
गनाएर तरकारीको अवस्था। ल साथी हो हेर्नुहोस् त मासुको अवस्था।
यो भन्नु न गन्ध क्या,
ल हेर्नुहोस् यहाँ, अब यो बेचेर अनि यसले स्वास्थ्य के हुन्छ यो? ल यो होटल चाहिँ बन्द गरिदिइहाल्नु तुरन्त। ल हेर्नुहोस् त तरकारी यस्तो हुन्छ, यसरी स्वास्थ्यमा खेलवाड गर्न मिल्छ?
सुन्नु न।
त्यो उतापट्टि, उतापट्टि।
जनताको स्वास्थ्यमा प्रकृतिमा खेलवाड गरेर यसरी गर्न मिल्छ? ल हेर्नुहोस् त यो कुहिएको मासु। ल
यो मार्फा
हेर्नु त गनाएर, ओहो। ल दिदी,
तपाईँलाई अहिले जरिवाना गरेको छ, त्यो जरिवाना गर्नुहोस् अनि सरसफाइ भएपछि हामीलाई देखाएर मात्र खोल्नु होला। अहिले सटर बन्द गर्नुहोस्, मिल्दैन। तपाईँलाई फेरि तपाईँले थुतेर लानुपर्ने हुन्छ फेरि, पाइँदैन त्यसो गर्न। तपाईँ बन्द गर्नुहोस्, जरिवाना तिर्नुहोस्, सरसफाइ गर्नुहोस्।
तपाईँलाई
सरसफाइ गरिसकेपछि देखाएर मात्रै, सरसफाइ गरेपछि भित्र बसेर सरसफाइ गर्नु, अलिकति खोलेर होइन, यति सटर बन्द गरेर सरसफाइ गर्नु साह्रो
सरसफाइ त अब यो खोलेरै गर्ने होला नि सरसफाइ। अनि कोही नि हुन्न यहाँ, मैले मान्छे अनि आज सरसफाइ गरेँ आज
होइन त नि। तपाईँ सटर व्यवसाय नगर्ने क्या, सटर बन्द गर्नु नि यहाँ। ल जरिवाना तिर्नुहोस्, बन्द
होइन सुन्नु न, जरिवाना तिर्नु, सरसफाइ गरेपछि मात्रै खोल्नु के लाउने होइन क्या तल।
हो। ल ल ल, तपाईँ लाउनु यहाँ व्यवसाय गर्नु।
बन्द गर्नु पहिला।
तपाईँ सुन्नु त, त्यहाँ जरिवाना तिर्नुहोस्।
फोन नम्बर राखियो खाने सर, उहाँको फोन नम्बर राखियो।
आधा मात्र राख्नुहोस्, आधा मात्र राख्नुहोस्।
के अरे फोन नम्बर राखियो उहाँको?
फोन नम्बर यहाँ छ, फोन नम्बर यहाँ, फोन नम्बर राम्रो।
पैसा लिएर आउनु
तपाईँले यो राम्रो भएपछि मात्र अब हामीलाई वडामा फोन गर्नु होला, अनि आउनु होला बल्ल है। अनि
ल अध्यक्षज्यू,
देखाउनु पऱ्यो नि त।
वडा हेर्दै आफ्नो सरकार। अनि आज बेलुकी 4 बजीसम्म महानगरमा 5000 लिएर हाजिर हुनु है।
ल
जाउँ।
ल सफा सुग्घर पनि हुन पर्यो होटल त।
होइन, जरिवाना त्यहाँ लिनु आउँछ।
दाह गर्नुपर्ने स्थिति बनाए मान्छे।
ल
दिदी दिदी
यता हेर्नु यता। पैसा आएन।
आउनु।
होइन, आउँछ पैसा, नभए तपाईँहरूको अगाडि ज्यान हालिरहेछ, ज्यानै हालिरहेछ नभए।
ल ल जानु।
अब भाडा तिर्न नसकेर साहु आएर बसिया ढोकामा भित्र पस्नलाई तपाईँले गएर त्यो साहुलाई पनि चेतना दिनु पर्यो। सरसफाइ गर्नलाई ढलानहरू गरेर पाल मुसाल पारेको टाल्ले ओर्दे भनेर तपाईँहरूले पनि भनिदिनु पर्यो। तपाईँहरूले भनिदिँदा मान्छ होला, साहु त्यहीँ छ, जाऊँ त एकपल्ट व्यवस्थित गरेर अनि भाडा लिई भनेर भनिदिनु पर्यो तपाईँहरूले। भाडा 10 गते भयो आज नदिए भनेर हामीलाई कुन जात्रा छ, ऋण हो त ऋण पाउँदैन, कति गाह्रो छ हेर्नुहोस्। त्यही भएर त मान्छेले आत्महत्या गर्नुपर्ने स्थिति यसरी आयो।
अब व्यापार छैन हुन्छ कि भनेर गर्नु पर्यो।
यस्तो नि तपाईँले त पसल सफा गरेर राखेको त्यस्तो गर्ने हुन्छ नि।
होइन, पसल सफा नगरेको होइन हजुर, पसल सफा हिजोको सामान अब
सबै कुरा कुहिएको गनाएको सबै छ फ्रिजैभरि। अनि
कति हजार भन्नुभयो?
5000, 5000, यो 5000 छ बिल। यो तपाईँ राख्ने यो
अनि तपाईँहरूसँग यो एउटा शब्द छ, यो रिन्यू फेल भएको चाहिँ अनि कहाँ गएर तिर्ने अहिले? अब
वडामा जाने, वडा कार्यालय यहाँ 1 नम्बर।
वडामा यहाँ
तपाईँ एक होइन,
अनि त्यहाँ होइन, त्यहाँको छ त्यहीँबाट। अनि अब अहिले गएर म त्यहाँ सफा सुग्घर गर्न खोलेर सफा सुग्घर गर्नुपट्टिलाई सुन्नु न, होइन मैले भन्नु खोजेँ खोलेपछि तपाईँहरू एकजनालाई कसलाई बोलाउँ मैले?
तपाईँले त्यही गर भनेर छोडेको त हामीले अहिले के को लागि?
हजुर,
वडा अध्यक्षलाई
वडा अध्यक्ष,
को हो हाम्रो यहाँको वडा अध्यक्ष?
त्यही वडा नम्बर 1 को अध्यक्ष क्या। अघि वडा अध्यक्षले भन्नुभएको थियो त हामीलाई बोलाएर बल्ल खोल्नु भन्नुभएको थियो नि अघि, उहाँ वडा अध्यक्ष हो।
1 नम्बर वडाको वडा अध्यक्ष।
व्यवसाय अब ऋणमा माथि सबैपट्टि ऋणले जनता जलेर मर्छन्, दुनियाँ गर्छन्, जनताको पिर मर्का तपाईँहरूले बुझिदिनु भएपछि हाम्रो घरवाला समस्या पनि हजुरहरूले केही केही तर्क लगाइदिनु।
ए अरू केही गर्न पर्दैन, नेपाल पनि इन्डियालाई टाँसो लगाइदियो भने ठिकै हुन्छ बरु।
अब अलिकता
नेपाल पनि इन्डियालाई टाँसो लगाइदियो भने ठिकै हुन्छ बरु।
होइन, भाडा पनि कति साहुहरूलाई पनि तपाईँहरूले यतिसम्मको ठाउँमा यतिको भाडा न्यूनतम पनि नगरपालिकाले गरिदिनु पऱ्यो क्या।
अब यताबाट चाइनाले हान्ने, उताबाट इन्डियाले हान्ने, बिचमा मर्ने नेपाली त होइन त भन्नु त।
अब हाम्रो पनि माग हुन पऱ्यो क्या। अन्त भाडा तिर्नुपर्छ 50,000, दुबई कतारको तलब तिरे अहिले हामीले यहाँ भाडा दुईवटा टेबल छ। अब त्यही टेबलमा साँग्रो भएपछि सबै सामान कोचिनु पऱ्यो, कोचेपछि त्यस्तै हुन्छ। अब अहिले उहाँ भाडा माग्न आएर बसेछ, त्यही भाडा तिर्न आए पैसा ब्याङ्कमा गएर झिकेर लिएर आएर अब त्यहाँ बसी खान दिँदैन रमेश।
त्यो हिजोदेखिको तरकारी लिएर आऊ। त्यो भित्र आउने बसपार जाने दाइ, बसपार जाने हो कि? यहाँ 3-4 बजेदेखि अलि एक्टिभ हुन्छ नि यिनीहरू पकाउनलाई होइन। त्यो बेलुका चल्ने पसल हो नि त खास गर्दा यो साइडको, त्यही भएर पोखरा बसपार जाउँ भन्ने कुरो भयो क्या।
अब पोखरा बस्दा जाऊँ। अब
त्यो लिएर राख त, त्यही फाल्नु पऱ्यो। यस्तो फोहोरमा राखेर त्यो फेरि सफा गर्नुहोस् है भाइ है, त्यो सफा गर्नुहोस्। हामी फेरि आउँछौँ 15-20 दिनमा, आउँदाखेरि तपाईँको यस्तो देख्यो भने बन्द गर्नुपर्छ। फेरि हाम्रो नियममा त के हो भने तपाईँ यस्ता चिज भेट्यो भने फाल्ने, 5,600 रुपियाँको जरिवाना लगाउने, दोस्रोचोटि भेट्यो भने तपाईँ पसल बन्द गर्छ, दोस्रोचोटि आउँदा यस्तो देख्यो भने तपाईँ पसल बन्द गर्छ। यो लोकल रक्सी वास्तवमा यसरी बेच्न पाइँदैन। बस पार्कको छेउमा स्कुल पनि नजिकै छ, भानु हामी तपाईँले देख्न सक्नुहुन्छ। अब यो लोकल रक्सी यसरी बजारमा लिएर आएर बेचेको पाइयो होइन, खानेकुराहरू पनि बाहिर ओपनली बेचेको पाइयो होइन। वास्तवमा बस पार्क जाने नियमित मान्छेहरू आउने जाने गर्छन्, यसरी बेच्न पाइँदैन, अनुमति छैन लोकल रक्सी बेच्नलाई। ल यो सबै फालेर आउनु।
सफाइ गरेपछि अहिले जरिवाना तिर्नुहोस् होइन अध्यक्षज्यू, अनि बल्ल तपाईँको होटल सञ्चालनमा आउँछ।
त्यसपछि तपाईँ सञ्चालन गर्ने बेला हामीलाई बोलाउनु पर्छ है फेरि, हामीलाई बोलाएर मात्रै।
अहिले हामी सटर तान्नुहोस्।
ल तपाईँ सटर बोलाउनुहोस्।
ल यो सर निस्क्यौँ हामी सटर बारी जाउँ न, बारी होइन।
तपाईँको नाम के हो?
मानिरहनु भएन, पसल बन्द गरिदिनु न।
छोड्नु त, छोड्नु छोड्नु छोड्नु
अब यस्तो कुहिएको
ल यता पनि, यता पनि, यता यता यता
ल यो त भएन नि त।
वर्षभरि जति धेरै आउँछ यहाँले डम्पिङ। सुन्नुहोस् न, तपाईँ यो सफा गर्ने ठाउँ हो कि तपाईँको चाहिँ यो फोहोर फाल्ने डस्टबिन हो? तपाईँ त फोहोर फाल्ने डस्टबिनभन्दा कम छैन त्यो त। ओहो भाइ, यसरी त भएन नि यार। के छ त्यो भाँडाभित्र? हुँदा हुँदा 2020 जुलाई के हो यो? कुन मितिको हो यो? हेर्नुहोस् त, यो चाहिँ मरेको लास राख्ने ठाउँ जस्तो रहेछ।